आज यो मेला भक्तपुर नगरपालिका, भक्तपुर घरेलु सङ्घ र पर्यटन विकास समितिको संयुक्त आयोजनामा मेला भइरहेको छ। यो मेलाको मूल उद्देश्य भनेको भक्तपुरमा उत्पादन भएका वस्तुहरूलाई पर्यटनसँग जोड्ने हो। त्यो पर्यटनसँग जोड्दाखेरि भक्तपुरको रैथाने उत्पादन, मौलिक परम्परागत उत्पादनलाई कसरी संरक्षण गर्ने, युवाहरूमा पुस्तान्तरण कसरी गर्ने र ती मौलिक उत्पादनहरूसँग व्यवसायीकरण कसरी गर्ने भन्ने उद्देश्यका साथ यो सुरु भएको हो। यसलाई पर्यटनसँग जोडेर भक्तपुर आउने पर्यटकबाट पर्यटनका लाभहरू भक्तपुरको तल्लो तहसम्म लाने भन्ने कोसिसबाट यो आयामहरू सुरु भएको छ। आज हामी यहाँ छौँ, टालाको र नासमनामा छौँ। भोलि विभिन्न भक्तपुरको विभिन्न क्षेत्रमा यस्तै किसिमको प्रदर्शनीहरू गर्दै गर्छ। अहिले विदेशी पर्यटकहरू विशेष गरी मार्च अप्रिल चाहिँ पिक सिजन हो। भक्तपुरमा अहिले 600-700 भन्दा बढी पर्यटकहरूको पनि आगमन भइरहेछ भने यहाँ विद्यार्थीहरू, आन्तरिक पर्यटकहरू, विद्यार्थीहरूदेखि यो विशेष धेरै सहभागी हुने समय पनि हो। यो शनिबार आइतबार आयोजना भएको हुनाले यहाँ पर्यटकहरू पनि बढी छ, यहाँ जानकारी लिन खोज्नेहरू पनि धेरै छ। त्यसैले यो चाहिँ राम्रो समय हो। हामीले भने नि यो व्यवसाय प्रवर्धन गर्नलाई हो, यहाँ पसल बेच्नलाई, कारोबार गर्नलाई होइन, व्यवसाय प्रवर्धन गर्नलाई, तपाईँका वस्तुहरू उत्पादन गर्दाखेरिको प्रक्रियाहरूबारे भन्नलाई हो। त्यो सम्बन्धित आगन्तुकले किन्ने मान्छे उपभोक्ताले देख्यो भने तपाईँलाई सिधा सम्पर्क गर्न सकिने, त्यसबाट तपाईँले भविष्यमा उसले सम्पर्क गर्दाखेरि तपाईँको डिमान्डहरू पुरा गर्न सकिने हुनाले यसो भएको हो।
स्थानीयवासीको चाहिँ भनाइ के रह्यो, के पाउनु?
स्थानीयवासी धेरै उत्साहित छ। तपाईँले देख्नुभयो होला, सबै वर्ग तहको सबै युवादेखि वृद्धहरूसम्म सहभागी छ। कतिपय वृद्धहरूले पनि हाम्रो पालाको खाना, हाम्रो पालाको चिउरा कुट्ने, हाम्रो पालाको माटोको भाँडा बनाउने, हाम्रो पालामा गरे जस्तो गर्दैछ तिमीहरूले भनिरहेछ। यो गर्नुको उद्देश्य भनेको पहिला हाम्रो मौलिक रूपमा रहेको उत्पादनलाई पुस्तान्तर गर्दै त्यो चिजहरू हामी पर्यटनसँग जोड्न सक्यो भने राम्रो हुन्छ। उहाँहरू पनि खुसी हुनुहुन्छ, देख्ने हेर्नेले पनि मजाले खुसी हुने, ए भक्तपुरमा यस्तो उत्पादन पनि हुँदो रहेछ, भक्तपुरलाई यसलाई पनि बेच्न सकिँदो रहेछ भन्ने कुरा उहाँहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्ने हौसला पनि प्राप्त भएको छ। यस मेलामा विशेष गरी विदेशीको भूमिका सधैँ विदेशीको भूमिका सबै ठाउँमा एउटा ब्रिजिङको रूपमा रहन्छ। व्यवसायीलाई टुरिज्ममा जोड्ने अनि भक्तपुर नगरपालिका जस्तो जिम्मेवार सङ्घ संस्थाले यो भक्तपुरमा भएका यस्ता विविध कुरालाई पनि टुरिज्ममा जोड्ने, त्यो कुराको सहजीकरण, त्यो कुराको वातावरण, त्यो कुराको मेन स्ट्रिममा ल्याउँदाखेरि गर्नुपर्ने प्रयासको लागि टुरिज्मका आस्पेक्टहरूबाट हेर्ने, त्यसलाई जोड्ने कुरा हामी गर्छौँ। जस्तै भक्तपुरमा घरेलु सङ्घले उत्पादन गरेका चिजहरू भक्तपुरको सीमित ठाउँमा सीमित व्यक्तिलाई मात्र बेचिरहेछ। अब टुरिस्टलाई कसरी बेच्ने भन्ने कुरा कोठा तयार गर्नु पर्यो, त्यसका कम्पोनेन्टहरू हेर्नु पर्यो, त्यो प्रक्रियाहरू कसरी बन्छ, त्यो चिजहरू हेर्नुपर्छ। त्यसैले हामीले गो लोकल अन्तर्गत 15वटा बढी खानाहरू हामीले सूचीकृत गर्यौँ। त्यो सूचीकृत गर्दा डाटाबेसमा हामी काम गरेका छौँ। त्यसका उत्पादन कहिलेदेखि भएको थियो, त्यसका र मेटेरियल कसरी बनेका थियो, त्यो काम गर्ने मान्छेहरूको आफ्नो श्रमहरू कसरी प्रयोग गरिरहेछ, त्यसले बजार कस्तो गरिरहेछ, त्यसलाई जोड्ने चाहिँ भक्तपुर पर्यटन विकास समितिले गर्छ। एउटा स्थानीय तहसँग, एउटा उत्पादनसँग, एउटा व्यवसायसँग, एउटा पर्यटनसँग, र त्यो पर्यटकीय उत्पादन हो कि होइन भनेर डिफाइन गर्नेसम्म हामी सहजीकरण गर्छौँ। त्यसले हाम्रो भूमिका पर्यटनसँग कुनै पनि वस्तु आउँदाखेरि, कुनै पनि क्षेत्र आउँदाखेरि पर्यटनलाई जोड्ने कसरी, जहिले भोलि कृषिसँग हुनसक्छ, भोलि कोही सूचना प्रविधिसँग हुनसक्छ, हामीले गाइडहरूसँग गरेका छौँ। अनि युवाहरूलाई पनि पर्यटनमा कसरी जोड्ने, यहाँका आर्किटेक्टलाई पनि पर्यटनसँग कसरी जोड्ने, जस्तै भक्तपुर नगरपालिका सम्पदा संस्कृतिलाई पनि पर्यटनसँग जोडिसकेपछि अब उत्पादनलाई जोड्नलाई यो प्रयास भएको हो। त्यसैले हाम्रो उद्देश्य भनेको र हामीले निभाउने भूमिका भने सहजीकरण हो।
मेरो आवाज।